प्रदेशमा अस्थिर राजनीतिको गम्भीर रोग लागेको छ। प्रदेशहरूमा पछिल्ला 15 महिनामा कम्तीमा 3वटा सरकारहरू परिवर्तन भएका छन्। कोशीको कुरा गर्ने हो भने त्यहाँ यो 15 महिनामा 5 पटक सरकारहरू परिवर्तन भएका छन् र पछिल्लो यो क्रम देखिएको छ सुदूरपश्चिम प्रदेशमा। सुदूरपश्चिम प्रदेशमा एउटै दल नागरिक उन्मुक्ति पार्टीबाट दुईजना प्रदेशसभा सदस्यले दाबी पेश गरेपछि प्रदेश प्रमुखले त्यसलाई अस्वीकृत गर्दै पुनः दाबी पेश गर्न आह्वान गरेका छन् र त्यहाँको राजनीतिले जसरी युटर्न लिएको छ, पछिल्लो घटनाक्रम के छ यसबारेमा कुराकानी गर्नको लागि हामीसँग जोडिएका छन् कैलालीबाट सहकर्मी टेकराज जोशी। टेकराजजी, अहिले सुदूरपश्चिमको राजनीतिले युटर्न लिएको छ, घटनाक्रमहरू परिवर्तन भइरहेका छन् छिन छिनमा, अहिले के छ पछिल्लो अवस्था के छ?
विकासजी हो विकासजी, खास गरी सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय जुन केन्द्रीय सत्ता समीकरण फेरिएपछि सुदूरपश्चिम प्रदेशको राजनीतिक घटनाक्रम पनि छिनछिनमै फेरिरहेको अवस्था छ र खास गरी सुदूरपश्चिम प्रदेशमा केन्द्रीय सत्ता गठबन्धन फेरबदल भएसँगै कमल शाह नेतृत्वको सरकार अल्पमतमा परेपछि प्रदेश प्रमुखले आह्वान गरे बमोजिम नागरिक उन्मुक्ति पार्टीका दुईजना प्रदेश सभा सदस्यहरूले छुट्टा छुट्टै रूपमा दाबी पेश गरेका थिए र त्यो दाबी पेशलाई प्रदेश प्रमुखले खास गरी हिजो अस्वीकृत गरिदिएका छन्। दुवै दाबीको आधारमा निष्कर्षमा पुग्न नसकिएको भनेर प्रदेश प्रमुख नजिर मियाले त्यसलाई अस्वीकृत गरेर हिजो पुनः दाबी पेश गर्न हिजो बेलुकी आह्वान गरेका छन् र भोलि बेलुकी 5 बजेभित्र दाबी पेश गर्न दलहरूलाई आह्वान गरेका छन्। र त्यसअनुसार अहिलेसम्म सुदूरपश्चिम प्रदेशमा जुन यस अगाडि नागरिक उन्मुक्ति पार्टीलाई समर्थन गरेको एकीकृत समाजवादी पार्टी छ, उसले हिजो साँझ अकस्मात आफ्नो समर्थन फिर्ता लिएको छ र आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय हिजो साँझ बसेको नेकपा एकीकृत समाजवादीको संसदीय दलको बैठकले नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता दीर्घ सोडारीको नेतृत्वमा सरकारमा जाने र आज सम्भवतः आजै दाबी पेश गर्ने भनेर हिजोको संसदीय दलको बैठकले निर्णय गरेको छ। र खास गरी योभन्दा अगाडि एकीकृत समाजवादीले यो सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री नपाइसकेपछि केन्द्रीय सत्ता गठबन्धनलाई छोड्दै यहाँ नेपाली कंग्रेस र नागरिक उन्मुक्ति पार्टीसँग नयाँ समीकरण गरेर जाने र नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा दाबी पेश गर्न लगाएको थियो उसको समर्थनमा र एकाएक केन्द्रीय सत्ता गठबन्धनमा त्यसले जुन ठूलो एउटा हलचल ल्यायो र केन्द्रीय सत्ता गठबन्धनमै अलिकति
टेकराजजी, अब मलाई यहाँनिर बताइदिनुहोस्, दीर्घ सोडारीलाई सत्ता गठबन्धनले अब मुख्यमन्त्रीको लागि दाबी पेश गराउने तयारी गरिरहेको अवस्थामा त्यहाँनिर अब नागरिक उन्मुक्ति पार्टीका सबै प्रदेशसभा सदस्यहरूको पनि मत चाहिन्छ बहुमत प्राप्त गर्नको लागि। अब नागरिक उन्मुक्ति पार्टीले के गर्छ? त्यहाँ पनि दुई खेमा छ, रञ्जिता श्रेष्ठ चौधरी त्यसै गरी रेशमलाल चौधरी समूह छन्, त्यहाँ खेमा छन् श्रीमान श्रीमतीको। यो पार्टीले के गर्छ? अब यो पार्टीका दुई खेमाले के गर्छन्?
हो, खास गरी सुदूरपश्चिम प्रदेशमा अहिलेको यो राजनीति जुन अहिलेसम्म सरकार बन्न नसकेको यो नागरिक उन्मुक्ति पार्टीकै कारणले हो र नागरिक उन्मुक्ति पार्टीका संरक्षक र अध्यक्ष बीच जुन पछिल्लो समय गठबन्धनमा रहने वा गठबन्धन बाहिर रहने भन्ने दुईजना बीच व्यापक जुन असन्तुष्टि छ, अध्यक्षले चाहिँ यही गठबन्धनलाई सहयोग गर्ने र संरक्षक रेशम चौधरीले चाहिँ गठबन्धनलाई कुनै पनि हालतमा सहयोग नगर्ने भन्ने दुईवटा खेमाहरू स्पष्ट रूपमा भएका छन् र त्यसै कारणले अहिलेसम्म सुदूरपश्चिम प्रदेशको सरकार निर्माणमा निकै सकस भइरहेको हो र अहिले पनि रेशम चौधरी कुनै पनि हालतमा यो गठबन्धनलाई समर्थन गर्ने पक्षमा छैनन्। उनको पक्षमा अहिले पनि 5 जना प्रदेश सभा सदस्यहरू स्पष्ट रूपमा उभिएका छन् भने रञ्जिताको पक्षमा 2 जना छन्, संसदीय दलको नेतासहित रेशमकै पक्षमा छन् र हिजो त्यो जुन संसदीय त्यो प्रदेश प्रमुखको निर्णय लगत्तै पनि नागरिक उन्मुक्ति पार्टी र नेपाली कंग्रेसले पत्रकार सम्मेलन गरेर कुनै पनि हालतमा यो प्रदेश प्रमुखले गरेको निर्णयलाई नमान्ने र कानुनी रूपमा अगाडि बढ्ने र अदालतमा मुद्दा समेत दायर गर्ने यो विरुद्धमा भनेर हिजो पत्रकार सम्मेलन गरेर त्यो कुराहरू सार्वजनिक गरेको छ र उसले संसदीय दलबाट अहिले पनि आधिकारिक रूपमा निर्णय नगर्ने भनेको छ।
अब यो अवस्थामा यो बताइदिनुहोस् कि अबको पछिल्लो जुन घटनाक्रम देखिएको छ, दीर्घ सोडारीले बहुमत प्राप्त गर्ने अङ्कगणित देखिन्छ त्यहाँ?
हो, अहिले दीर्घ सोडारीले खास गरी नेकपा एमालेका 10, त्यसै गरी माओवादी केन्द्रका पनि 10 र आफ्ना 4 जना र 2 जना उन्मुक्ति र 1 जना स्वतन्त्रका 27 जना सांसदलाई उनले लिएर त्यो बहुमत पुर्याउने कोसिस गरिरहेका छन्। यता नागरिक उन्मुक्ति पार्टीका 5 जना, 1 जना राप्रपा र 18 जना कंग्रेसका गरी 24 जना एकातिर छन् र खास गरी 168 2 बमोजिम जुन प्रदेश प्रमुखले पुनः दोस्रो पटक आह्वान गरेका छन्, दुईमा के भनिएको छ भने कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त सक्ने प्रदेश सभा सदस्यलाई प्रदेश प्रमुखले नियुक्त गर्न सक्नेछन् भनेको छ। तर संसदीय दलले यो नागरिक उन्मुक्ति पार्टीको संसदीय दलले चाहिँ कुनै पनि हालतमा दीर्घ सोडारीलाई आधिकारिक रूपमा नगर्ने, नसघाउने निर्णय गरेको छ। तर रञ्जिता श्रेष्ठले पार्टीगत निर्णय गरेर उनलाई सघाउने निर्णय गर्ने यहाँ देखिएको छ र उनले 27 जनाको हस्ताक्षर गरेर त्यहाँ बुझाएर आफू मुख्यमन्त्री नियुक्त हुने आज त्यो तयारी गरिरहेका छन्। तर अब यसलाई कानुन व्यवसाय कानुनविदहरूले अलिकति व्याख्या के गरेका छन् भने 168को 2 मा संसदीय दलले नै निर्णय गर्नुपर्छ भनिएको छ। संसदीय दलको नेता हटाउनका लागि यसअघि रञ्जिता श्रेष्ठले घनश्याम चौधरीलाई हटाउनका लागि प्रदेश सभामा त्यो पेश गरेकी थिइन्, तर त्यो कारबाहीलाई सभामुखले यो कानुन सम्मत नभएको भनेर त्यो कारबाही प्रक्रियालाई अगाडि बढाएका छैनन्। तर कानुनी अलिकति जटिलताहरू छ। यो कानुनी जटिलताका बीच प्रदेश प्रमुखले अब कसरी कुन धारा प्रयोग गरेर यो निर्णय गर्छन् त्यो भने हेर्न बाँकी छ। तर हामीलाई जानकारी प्राप्त भएअनुसार यही एमाले, माओवादी, समाजवादी
अन्त्यमा यो कुरा भइदिन्छ, अब यो प्रदेशको सरकार गठनको जुन प्रक्रियाको बीचमा नागरिक उन्मुक्ति पार्टी फुटको सङ्घारमा पुगेको हो।
हो। पछिल्लो समय नागरिक उन्मुक्ति पार्टीभित्र एकदमै व्यापक विवाद आएको छ र अब पनि अहिले पनि यो जुन अहिले पनि यो दुईजना बीचकै असन्तुष्टि छ। हिजो पनि रेशम चौधरी स्वयं आफै धनगढीमै बसिरहेका छन् र उनले 5 जना आफ्नै साथमा लिएका छन् र कङ्ग्रेससँगै उनले बसिरहेका छन्। उनले कुनै पनि हालतमा बरु पार्टीलाई फुटाएर भए पनि जे गरेर भए पनि गठबन्धनलाई चाहिँ कुनै पनि हालतमा सहयोग गरिन्न भनेर भनिरहेका छन्। त्यसकारण अब यो पार्टी फुटको सङ्घारमा नै पुगेको छ। रञ्जिता पनि पछाडि नहट्ने र रेशम पनि पछाडि नहट्ने, यो बीचमा दुवैजना बीचको यो विवादका कारण नागरिक उन्मुक्ति पार्टीकै कारण सुदूरपश्चिम प्रदेश सरकार पनि बन्धक बनिरहेको अवस्था छ र पार्टी पनि फुटको सङ्घारमा पुगेको छ र छिनछिनमै जुन यो राजनीतिक परिदृश्य त्यो पनि।
हस्, धन्यवाद टेकराजजी, धन्यवाद, धन्यवाद।